Good morning, welcome back to my Nasing vlog. तपाईँहरू नासिङ भ्लगमा धेरै धेरै स्वागत छ होइन। अहिले चाहिँ यहाँ बिहानको ठ्याक्कै 5 बजे 57 मिनट गएको छ होइन, 57 मिनट गएको छ यहाँ जापानको टाइम अनुसार चाहिँ। तपाईँहरूलाई सबैजनालाई धेरै धेरै ओहायो गोजाइमासु, गुड मर्निङ, शुभ प्रभात, शुभ बिहानी होइन। चाहिँ कामबाट भर्खरै ट्रेनबाट झरेर म चाहिँ स्टेसनतिर नै छु होइन। यहाँ अगाडि ठ्याक्कै एउटा स्टेसन थियो, ट्रेन आइपुग्यो। यो चाहिँ अर्को जिल्ला जाने स्टेसन हो होइन, यो ट्रेन हो होइन। यो चाहिँ अगाडि स्टेसन चाहिँ यो हो, यस्तो यस्तो छ होइन। म जहिले पनि काममा जाँदा चाहिँ यो स्टेसनबाट यताबाट सर यता हुँदै जाने हो होइन। फर्किँदा चाहिँ म त्यहाँबाट फर्किने हो। अनि म चाहिँ यस्तरी हिँडिरहेको छ होइन। यो ट्याक्क लाएर होइन। अनि मलाई चाहिँ उता भर्याङबाट त्यहाँबाट त्यहाँ जान्छु म, ऊ त्यहाँबाट म तपाईँहरूलाई देखाउँछु त ल। त्यहाँबाट यता जानुपर्छ म होइन, तपाईँहरूलाई त्यहाँबाट देखाउँछु। अनि यो चाहिँ जहिले पनि म यहाँनिर आएर जुस सुस किनेर खाने हो होइन। रेड बुलको 220 रुपियाँ त्यहाँबाट त्यहाँ चल्ने हो। र चाहिँ आइसक्रिम साइसक्रिमहरू भर्खरै एउटा ट्रेन गयो, तपाईँले देख्नुभयो होला होइन। यहाँबाट गएर यसो होइन, यस्तो छ होइन। ट्याक्क लाएर ट्याक्क लाएर यहाँबाट यो भर्याङबाट चढेर होइन म यता जान्छु है। ए आज लास्टै लखतान परेको छ यार, काम काम काममा काँडक्स के गर्नु होइन, यस्तै छ होइन काम कुरोहरू। यहाँ चाहिँ जम्मा दुईवटा स्टेसन छ, दुईवटा लाइन छ होइन। त्योबाट चाहिँ यो चाहिँ तोबु लाइन भयो, यो तोबु लाइन, यो चाहिँ जिआर लाइन, यो जिआर लाइन, यो चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। ट्याक्क लाएर मेरो चाहिँ सिकामा केही छैन भएर यस्तो टुप्पो काटेको छु होइन। के भन्छ त्यो चाहिँ टक्क यहाँबाट यसरी होइन, यसरी निस्किने, यहाँबाट निस्किने, यता जाँदा चाहिँ अर्को ठाउँ पुग्छ, यता जाँदा चाहिँ अर्को ठाउँ पुग्छ होइन। अनि त्यहाँबाट यस्तो यस्तो निस्किन्छु है, ट्याक्क लाएर। म चाहिँ यहाँबाट बाहिर निस्किन्छु है त, बाहिर निस्किँदैछु। ल म चाहिँ कुकी स्टेसन आइपुगेँ है ल। अरे क्या ट्याक्क लाएर यही हो म निस्किने, म जहिले पनि काममा जाने स्टेसन चाहिँ यही नै हो होइन। म चाहिँ हामी बस्ने चाहिँ यता हो है, ऊ यता हो म बस्ने चाहिँ। म साइकल चाहिँ मैले जहिले पनि त्यहाँ छोड्छु, त्यहाँनिर राखेको छु। त्यहाँबाट अनि म यता यता हिँड्दै आउँछु, अनि यहाँबाट यसो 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 आउँछु, यहाँबाट आएर भित्र जान्छु। अनि त्यसपछि बिहानीको मिरमिरेमा सम्झन्छु तिमीलाई। जहिले पनि काममा जाँदा चाहिँ आउँदा चाहिँ होइन, अहिले भर्खरै यहाँबाट सर आएँ है, टिङ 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 आएँ। अनि म यहाँबाट आएर सलक्क यहाँबाट निस्केँ होइन। अनि त्यहाँबाट यता आएँ। अनि मै हो त्यो मान्छे चाहिँ मै नै हो होइन। अनि के छ तपाईँहरू हालखबरहरू, सबैजना सन्चै हुनुहुन्छ होला होइन। म तपाईँहरूलाई यो पुल छ नि, यो पुल क्या, यो पुलबाट गएर होइन, यो पुलबाट गएर म यताको भ्यू देखाउँछु त ल। यो भिडियो चाहिँ हेर्दै गर्नुहोस् होइन। अनि त्यसपछि चाहिँ आज चाहिँ जाडो त जापानमा हटिसक्यो, जाडो चाहिँ खासै हटिसक्यो जापानमा होइन। अब त्यही पनि बिहान बेलुका चाहिँ हुन्छ। अनि यो छ नि, यो तलको यो चाहिँ लोटो काट्ने ठाउँ हो होइन। यो चाहिँ लोटो काट्ने ठाउँ हो। यो चाहिँ आज लोटो 7 खुल्छ होइन। आज लोटो 7 काटेर मैले लोटो 7 पारेर मैले कम्तीमा पनि 1 करोडभन्दा बेसी चाहिँ लोटो पारेर होइन।
होइन। म चाँडोभन्दा चाँडो चाहिँ म चाहिँ नेपाल फर्किन चाहन्छु होइन। म नेपाल फर्केर चाहिँ यसरी नै भ्लगिङ गर्छु होइन। त्यसपछि म तपाईँहरूलाई देखाउँछु ल। म चाहिँ जापानमा 1 करोडभन्दा बेसी लोटो पारेर मैले चाहिँ म फर्केर आएर मैले चाहिँ अहिले चाहिँ नेपालमा भ्लगिङ स्लगिङ गर्दैछु भनेर देखाउँछु। किनभने यो भाग्यले साथ दिएर देला जस्तो त्यस्तो महसुस भइरहेछ कि
नचाहिने नचाहिने कुरो गर्ने।
कुरो होइन, पर त हुन्थ्यो, पर्दैन, के गर्नु, यस्तै छ हालखबरहरू होइन। कामबाट आइयो, आज मैले नि डेन्जरै मासु काटियो होइन। फाइनल्ली म चाहिँ आइसकेको छु यो पुलमा होइन। अब म तपाईँहरूलाई अहिले मैले भनेको त्यो पुलको म देखाउने माथिको त्यो ठिक अपोजिटबाट देखिने ऊहरू स्टेसन अगाडिकोहरू देखाउँछु भनेको थिएँ नि, म तपाईँलाई देखाउँछु है त ल। क्यामेरा घुमाएर यहाँबाट घुमाउँछु ल। बिहानीको मिरमिरेमा सम्झन्छु तिमीलाई, साँझको एकान्तमा सम्झन्छु तिमीलाई छोडेर। लिरिक्स ल्याएन। म अर्को ठाउँमा काम गर्ने ठाउँ चाहिँ यो पर हो क्या, उयो पर छ नि सेतो गाडी जाँदाहरूको, त्यहाँबाट बस लाग्छ होइन, त्यहाँबाट बस लाग्छ। त्यो चाहिँ म अर्को ठाउँ काम गर्ने ठाउँबाटमा चाहिँ त्यहाँ ठाउँबाट बस लाग्छ र अर्को ठाउँ चाहिँ यही एकीबाट लाग्छ होइन, यही स्टेसनबाट। यही हो है। अनि त्यसपछि त म्याकडोनाल्ड छ होइन। कहिले काहीँ म्याक खानु मन लाग्यो, म्याकलाई नेपालीमा के भन्छ? म्याकलाई नेपालीमा के भन्छ भने बर्गर हो। यो चाहिँ बर्गर खाने ठाउँ हो होइन, यो चाहिँ बर्गर खाने ठाउँ हो। कहिले काहीँ बर्गर सर्गर खानु मन लाग्यो भने हामी यहाँ आएर खान्छौँ होइन। अनि यहाँ अगाडि छ 7-Eleven। अहिले 7-Eleven गएर म त्यहाँ गएर पान किनेर खानुपर्छ। पानभन्दा पनि त्यो के अरे, पानभन्दा पनि ओनिगिरी क्या, ओनिगिरी किनेर खानुपर्ने छ होइन। यस्तै भोक लागिरहेको। यो सबै यो बिहान ल बिहान काम गरेर आउनेहरू हुन्, यो सबै काम गरेर आउनेहरू हुन्, विद्यार्थीहरू। गाह्रो छ नि जापानमा। अब रातभरि काम गऱ्यो, भोक लाग्यो, यहाँ छ एउटा पसल 7-Eleven भन्ने एउटा पसल हो त्यो चाहिँ होइन। त्यहाँ जाने, खानेकुरा किन्ने, खाने, फेरि गएको जाने, सुत्ने। गएको छ त गाह्रो छ नि, के गर्नु, यस्तो छ भने। ए हे, आज म यताबाट जानुपर्छ त यार, म यताबाट गएर यताबाट जान्छु होइन, गफसफ गर्दै जानु पऱ्यो होइन। युट्युबमा सब्सक्राइब बढाउनलाई के गर्नुपर्छ हौ होइन? हुन त राम्रो राम्रो कन्टेन्ट निकाल्नुपर्छ, त्यो मलाई थाहा छ होइन। राम्रो राम्रो कन्टेन्ट दिनुपर्छ त्यो थाहा छ, तर पनि यसो भनिदिने हो, कस्तो दामी यार, राम्रो टक्क परेको होइन। तै पनि यसो भनिदिएको नि, तपाईँहरूलाई पनि यसो यो भिडियो मन पऱ्यो भने है, यसो गफसफ गरेर केही भिडियो त मन पऱ्यो, तै पनि कसैलाई मन परिहाल्यो भने चाहिँ यसो सब्सक्राइब चाहिँ गरिदिनु होला। हार्दिक हार्दिक नमन छ होइन, अनुरोध छ। यस्तो छ अगाडिपट्टिको मैनो भ्यूहरू। यहाँ जापानमा चाहिँ म्याक्सिमम् यस्तो भेन्डिङ मेसिनहरू चाहिँ हुन्छ होइन, जुस सुसहरू निकाल्ने, खाने, खान मिल्ने, पैसा हालेर छिरेपछि पैसा निल्ने मेसिन पनि भन्छन् होइन। यो लसन चाहिँ होइन, यहाँ पनि यो पनि 24 आवर नै खुल्छ। यस्तोहरूमा पनि काम पाइयो भने त धेरै सजिलो हुन्छ होइन। यसमा नेपालीहरू चाहिँ काम गर्नेहरू धेरै हुन्छन् होइन। त यसोमा काम गर्नलाई चाहिँ अलिकति भाषा चाहिँ भयो भने धेरै सजिलो हुने रहेछ होइन। त बिस्तारै बिस्तारै गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्नु चाहिँ लागिरहेछ होइन। बिस्तारै गर्नुपर्छ त्यो कामहरू भनेको होइन। अनि त्यसपछि म खालि यो अरू अरू बाटो आयो भने चाहिँ म खालि यो कन्फ्युज हुन्छ क्या, कुन चाहिँ बाटो कुन चाहिँ बाटो भनेर खालि कन्फ्युज हुन्छ। त्यो भएर साइकल आज साइकल साइकल नलिकन सुई सुई आएको हो क्या। म चाहिँ तपाईँलाई यो गफ गर्दा गर्दै गफ गर्दै आउँदै आउँदै गर्दाखेरि म चाहिँ ठ्याक्कै रुमको छेउछेउतिर पनि आइपुग्नु लागिसकेको छु होइन। अनि यसो हिँड्दै गफ गर्नु पऱ्यो भनेर, यसो भ्लगिङ स्लगिङ पनि बनाउनु पऱ्यो भनेर हिँड्दै आइरहेको। अहिले त यो चिसो पनि अलिक कमै छ क्या। जापानमा चाहिँ यस्तो हुन्छ क्या, टक्क चाहिने कुराहरू, किताबको फोहोरहरू, नचाहिने कुरा ट्याक ट्याक यसो छुट्याइदिइरहेको हुन्छ क्या। त्यो भएर पो देश बन्यो त। हाम्रोमा चाहिँ तपाईँको के हुन्छ भने खानेकुराको फोहोर पनि त्यहीँ हुन्छ, सिसाको पनि त्यहीँ हुन्छ, सबै मिक्स हुन्छ कि। यहाँनिर चाहिँ कस्तो भने ट्याक्क चाहिने कुरा एउटा कुहिने फोहोरहरू एक ठाउँ, नकुहिने फोहोरहरू एक ठाउँ होइन, अब फेरि रिसाइकल हुने कुराहरू एक ठाउँ, त्यसो ट्याक ट्याक ट्याक्क छुट्याएर राखिदियो भने पो लानेलाई पनि सजिलो हुन्छ, वातावरण पनि प्रदूषित भएन, सबै कुरा सहज भयो, रिसाइकल हुनेलाई पनि रिसाइकल गर्नुलाई पनि सहज भयो, यो कुराहरू हुन्छ। र त्यो हाम्रोमा छैन त्यस्तो कुराहरू होइन। त्यही भएर पो हामी चाहिँ कस्तो हो भने ग्याली मात्रै गर्ने, देश बनेन, यो बनेन, यो भएन भने, तर हामीले सिस्टममा चाहिँ लागू गरिँदैन, अनि त्यसपछि नीति नियमलाई चाहिँ फलो गर्दैन, त्यो भएर पो देश पनि नबने हो त। नेताले मात्रै बिगारे होइन नि हाम्रो देश, हामी जनता पनि त्यो कुराहरूमा सजग छैनौँ, त्यो कुराहरूमा गर्नुपर्ने आफ्नो कर्तव्यहरू गर्दैनौँ होइन। यी यावत कुराहरू छ। अब हामीलाई चाहिँ के हो भने, ओहो ल यहाँ चाहिँ ऊ रहेछ, ट्याक्क लगाएर चाहिँ जापानको ड्रेसहरू, यो महिलाहरूको ड्रेसहरू होइन। तर म चाहिँ पुरुष परेँ है, यतापट्टि फोटो मात्रै खिच्दै हो होइन, त्यो कुराहरू हो होइन। अनि त्यसपछि म फेरि ल यो ठाउँतिर आइपुगेँ म होइन, यहाँ हाम्रै घरको छेउतिर हो होइन, त्यो कुराहरू हो। अनि त्यसपछि के कुरा भन्नु थियो, अनि त्यही कुराहरू हो। अनि अहिले चाहिँ जापानमा चाहिँ यो जाडो अलिक कम कम भएको छ क्या, त्यही भएर यसरी टक्क बिहानै नै यसरी गफसफ गर्दै मोबाइल चलाएर हातैमा खाली नै हातैमा यसरी भ्लगिङ स्लगिङ गर्न पाइएको छ। त्यसो अहिले चाहिँ ठिक भएको छ। अहिले चाहिँ यतिको मौसम भयो भने चाहिँ ठिक्क हुन्छ। ए मैले तपाईँहरूलाई अस्ति भन्नै बिर्सेर अस्ति यो कुरा देखाउनु पऱ्यो भने जापानमा अस्ति डेन्जर हिउँ के अरे जाडो भएको थियो नि त। जापानमा पर्दा चाहिँ त्यो हिउँ के जाडो हुँदा चाहिँ वरिपरिको मान्छे चाहिँ आगो ताप्नुलाई यो घरमा चाहिँ सरकारहरूले आगो लगाइदियो अरे के होइन। अन्त अरूले चाहिँ आगो तापे अरे के कुरो मैले गफ मात्रै हान्दै होइन, तर यो घरमा चाहिँ अस्ति आगो लागेको रहेछ क्या। म कामबाट फर्किँदै गर्दाखेरि यहाँनिर फुसफुस धुवाँ आइरहेको थियो, अन्त यसो हेरेको त आगो पो लागिरहेको रहेछ। अन्त पुलिसहरू पनि वरिपरिहरू बसिरहेको थियो क्या। म यहाँबाट कट ल अब तपाईँलाई देखाउँछु है त, यो घरमा हो क्या आगो लागेको चाहिँ। अनि यतातिर चाहिँ पुलिस चाहिँ पुलिस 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 बसिरहेको थियो। अनि म चाहिँ के भएर रहेछ भन्ने यसो हेरेको त यो घरमा आगो लागेको रहेछ। म त्यहाँबाट यसो हेरेँ अन्त फर्केँ। म तपाईँहरूलाई अस्तिदेखि देखाउनु पऱ्यो भनिरहेको थिएँ, यही हो ड्याङडुङ आगो लागेको रहेछ होइन। अनि त्यसपछि ए त्यही हो, चिसो अलिक कम भएको छ। अब चाहिँ म तपाईँहरूलाई कन्टिन्यू होइन हप्तामा दुई तिन दिन दुई तिनवटा भ्लग चाहिँ लिएर आउनु पऱ्यो भन्ने म सोचिरहेको छु होइन। लिएर आउँछु पनि, किनभने हरेक कुराहरू मलाई यो भ्लगिङ गर्नु चाहिँ लास्टै इन्ट्रेस्ट हो क्या, पहिलादेखि इन्ट्रेस्ट हो। तर के भने अलिकति समयको पनि म्यानेज गर्नु नभएर, समय पनि नभएर त्यसलाई म्यानेज गर्न सकिरहेको थिएन। अनि त्यो सँगसँगै यो जुन आफूले बोल्ने कुराहरू छ नि, यो कुरा के कसरी बोल्ने के बोल्ने भन्ने कुरामा म चाहिँ अलि कस्तो भने लजाउने टाइपको क्या थियो। तर त्यो कुराहरू बिस्तारै इम्प्रुभ पनि गर्नुपर्छ होइन। हामी यहाँ फोटो खिच्दैौँ एउटा, ल देख्दै नदेखिने रहेछ यार। यताबाट जानु पऱ्यो आज म, खासै म यताबाट जान्थेँ होइन, म चाहिँ आज यताबाट जानु पऱ्यो है। अनि त्यसपछि यही हो। अनि मलाई चाहिँ पहिलादेखि नै यो भ्लगिङ गर्नु चाहिँ एकदमै इन्ट्रेस्ट लाग्थ्यो होइन। अहिले पनि इन्ट्रेस्ट लाग्छ, स्टिल अहिले पनि मलाई इन्ट्रेस्ट लाग्छ यस्तो भ्लगिङ भ्लगिङ गर्नु। यो चाहिँ कस्तो भने पछि हेर्नुको लागि लास्टै रमाइलो हुने रहेछ क्या, त्यो हिसाबले होइन। इफ तपाईँहरूले मन पराएर अझ मेरो च्यानललाई चाहिँ अझ ग्रो अप गरिदिनु भयो भने त त्यसमा सुनमा सुगन्ध होइन, एकदमै दामी बवालमाथि खतरा खतरामाथि डेन्जर नै भइहाल्यो होइन। त्यो आशा छ म त्यो स्टेजमा म एक दिन अवश्य पनि पुग्नेछु होइन, त्यो मलाई लागिरहेछ, त्यो म गर्नुपर्ने पर्नेछ। र यता यो चाहिँ फेरि स्कुल हो है, स्कुल हो होइन। ओहो यहाँ जापानको ठाउँमा होइन यत्रो बोर्डमा यत्रो फल्यो क्या होइन, सुन्तला रहेछ है, टक्क फल्यो। यहाँको प्रविधि खतरा हो नि त, यिनीहरूले कलमी गर्छन् क्या। र यहाँ पनि देख्नु तपाईँहरू, यो चाहिँ फोहोर हो होइन। फोहोर चाहिँ टक्क चाहिने कुराहरू एक ठाउँ, नचाहिने कुराहरू एक ठाउँ, ट्याक्क ट्याक्क त्यसरी छुट्याइदिया हुन्छ होइन, त्यही हो। अनि कस्तो आज त होइन यो एरियातिर बस्नु साह्रो सही रहेछ हौ यार, म त यो एरियातिर आएको थिइनँ। ओहो यहाँ मन्दिर पनि रहेछ हौ। ओहो ल आज लोटो परोस्, आज म लोटो काट्ने, लोटो सेभेन होइन, मेरो विस पुरा होस्। म चाँडै 1 करोडभन्दा यसो ध्वजा सोजा पनि बाँध्नु पर्दो रहेछ होइन। 1 करोडभन्दा बेसी चिट्ठा पार्न 1 करोडभन्दा बेसीको चिट्ठा पार्न सकौँ, मेरो विस पुरा गरिदेऊ होइन। ओहो कस्तो दामी यार यो, ल हेर्नु त यहाँ माथि होइन, फुलहरू पनि कस्तो खतरा क्या। ल ल यार, यो यहाँ साकुरा रहेछ है। यो साकुरा फुलेको बेला म त यहाँ आएर म तपाईँहरूलाई यो भिडियो देखाउँछु ल। हो ल साकुराको बोट रहेछ, यतिखेर कस्तो खतरा देखिन्छ नि यहाँनिर साकुरा फुल्छ ड्याममै है। अनि त्यसपछि म तपाईँहरूलाई आएर यो साकुराको बोट फुलेको यस्तो यस्तो फुल्छ भनेर म देखाउँछु है त। अब चाँडै आउँछ, अहिले कोपियलहरू लाग्दैछ होइन, त्यो चाँडै फुल्छ। अब साकुराको सिजन हुन लाग्यो। अनि त्यसपछि तर यत्तिको मौसम भयो भने त लास्टै चिल हुने रहेछ। बिहान यसरी टक्क कामबाट आयो है, यसरी टक्क भ्लगिङ स्लगिङ गर्दै आउने, गफसफ गर्दै आउने होइन। त्यो कामको कति हुन्छ नि त, अनि त्यो काम काम काममा हुन्छ, गएपछि ननस्टप काम गराए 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 हुन्छ। त्यो कामको त्यो ऊ पनि थकान पनि हराउँदो रहेछ क्या। मैले अस्ति यसो महसुस गरेको, अस्ति मैले एउटा भिडियो पोस्ट गरेको थिएँ। त्यो भिडियो पोस्ट गरेपछि मेरो कम्तीमा पनि बढ्यो सब्सक्राइबर, मेरो बढायो लगभग 60-70 जना जति त्यो भिडियोले सब्सक्राइबर बटुल्याएको छ क्या। त्यसपछि मलाई लाग्यो हो यसो गऱ्यो भने आफूलाई पनि रिफ्रेस पनि हुने होइन, एउटा रमाइलो पनि हुने जस्तो लागेर अबदेखि चाहिँ म यसरी बिहान बिहान आउँदा चाहिँ यसरी भ्लगिङ स्लगिङ गर्दै आउँछु होइन, टु बी कन्टिन्यू दिन्छु। र यो चाहिँ ए त्यो यार यो गएको के स्कुलको पछाडि त अगाडि त यस्तो रहेछ त नि। यो चाहिँ हाम्रो यसको पछाडि चाहिँ हामी बस्छौँ क्या, हाम्रो रुम छ। हो यो त सिमल कि हो गुराँस हो, यस्तो रहेछ। म त आएको थिइनँ रे यसो अगाडिपट्टि त। ओहो ल यार यहाँ पनि रहेछ ल, निगुवा सिगुवा फलिरहेछ होइन त्यो सानो बोटमा है। प्रविधि हो नि त, यिनीहरूले कलमी सलमी गरेर होइन सानो ठाउँमा चाहिँ धेरै उत्पादन गर्छन् क्या यिनीहरूले चाहिँ। कुन गीत गाउँ भने नि मलाई मनपर्ने गीत चाहिँ त्यो एज ब्यान्डको होइन, सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन त्यसै भन्छ अतीतका ती धुनहरू कति तडपे। यहाँबाट बाटो क्रस गर्नुपर्ने छ होइन, त्यसले गाडी रोक्छ कि रोक्दैन रहेछ त। ल यसले पर्खिरहे पर्खी तिमी वेदनामा गीत सुनिदेऊ यो गीत मेरो अमर रहोस् यो प्रीत हाम्रो। फाइनल्ली म चाहिँ होइन हाम्रो अपार्टमै आइपुगेँ। यो हो कि हामी बस्ने अपार्ट चाहिँ, अपार्टमा आइसकिसकेँ होइन। अब सुई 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 जाने ए होइन, म चाहिँ हाम्रो अपार्ट चाहिँ यता हो होइन। हो त्यहाँ यो अगाडि के छ म तपाईँलाई देखाउँछु त ल। सुई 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 गरौँ। अनि त्यसपछि अरू कुन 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 गीत भने नि, तिम्रो नै माया लाग्दछ साइली सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। आज र मैले भातै रखायो ती हुन् त गाभाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाभाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाभाको। हिमाल चुन्ने त्यो पल्लोपट्टि अग्रासी वृन्दावन, पहाड भए रसाउँथ्यो होला निष्ठुरी तिम्रो मन, पहाड भए रसाउँथ्यो होला निष्ठुरी तिम्रो मन। राम्रो लाग्यो भने सब्सक्राइब गर्नु होला होइन। फाइनल्ली म चाहिँ यस्तो ठाउँमा आइपुगेको छु। ल यो सबै यो कम्पनीहरू यिनीहरू सबै होइन, ठुलो ठुलो कम्पनीहरू छ यहाँनिर। तर मैले यहाँनिर काम पाएँ भने चाहिँ नजिक हुन्छ होइन, अनि ट्रेन स्टेसन पनि चढ्नु पर्दैन, नजिक हुन्थ्यो होइन। तर लिङ्क छैन, के गर्ने र। यो हो, यो चाहिँ हाम्रो घरदेखि यतापट्टिको अपार्टदेखि अगाडिपट्टिको ठाउँ हो होइन। दामी छ यहाँनिर चाहिँ धान सानहरू रोप्छन्। पछि धान रोपेको बेला म तपाईँलाई देखाउँछु। घरहरू यस्तो छ होइन, ट्याक्क लाएर। यो मैले तपाईँलाई घर अगाडिको ठाउँहरू देखाइहालेँ होइन। अब म सिधै मेरो रुमतिर लाग्छु, किनभने चिसो छ, चिसो पनि भएको छ मलाई होइन। फेरि हिजो मैले भात पनि नलगाएको, खाना पनि नलगाएको, रामेन लगेर गएको होइन, चाउचाउ लिएर गएको, भोक पनि लागिरहेछ। गएर गम कि गम दन्काउनु पनि पर्ने छ। त्यसमाथि फेरि मेरो ठुल्ठुलो कान है, चिसो भएको त चाँडो चिसो भएको थाहा भइहाल्छ क्या, फ्याट फ्याट। त्यो भएर मलाई चिसो पनि भएछ, कान पनि चिसो हो। अब गएर तातो पानी सलक्क खाएर भात ग्वाम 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 खाने, अनि एकछिन मोबाइल सोबाइल चलाउने, सुत्ने। फेरि बेलुका हुन्छ भात पोका पार्ने, छोरो काममा होइन। के गर्ने, यो काम गर्नु आएको, यो जापान त काम गर्नु त आएको नि, काम गरेर पैसा कमाउनु त आएको नि। यसरी काम नगर्ने होइन, घर नगरिकन रुममै बस्ने भए त नेपालमा म त फेरि कस्तो, नेपालमा त पारस सरकारभन्दा पनि खतरा लाइफस्टाइलको मान्छे हो नि त होइन। अब यहाँ आएर चाहिँ सबै त्यो कुराहरू चाहिँ त्यस्तो खालको खोजेर पनि त भएन नि होइन। त्यही हो। अब हामी बस्ने अपार्ट चाहिँ यो हो, र पार्किङ सार्किङ चाहिँ यो हो होइन। र पार्किङ सार्किङ चाहिँ यो यतापट्टि हो। हामी चाहिँ यहाँ चाहिँ दुइटा छ, यता र यतापट्टि छ। हामी चाहिँ यतापट्टि बस्छौँ होइन। अगाडिपट्टिको पार्किङ चाहिँ यो हो। ए हाम्रो यो गोमी सोमी यस्तो हुन्छ, चाहिने कुराहरू, यो कुहिने फोहोरहरू, नकुहिने फोहोरहरू र चाँडै कुहिने फोहोरहरू र रिसाइकल हुने फोहोर चाहिँ यसरी फरक फरकमा राख्नुपर्छ कि। पोका पनि फेरि प्लास्टिक पनि फरक फरक हुन्छ। त्यही हो। सुई सुई सुई। म चाहिँ मैले यो घर बन्दै गरेको मैले सुरुदेखि पनि मैले भिडियो बनाएको छु, म एक दिन पोस्ट गर्छु होइन। यो चाहिँ हाम्रो साइकल हो, अस्ति भर्खर किनेको होइन, ब्याट्रीवाला, खतरा कुद्छ, स्कुटरभन्दा खतरा कुद्छ। ल म चाहिँ फाइनल्ली आइपुगेँ। हस्त बाई बाई, ओत्सुकारेसामा देसु।